सो हेलो एभ्रिवन, आज चाहिँ हामी यो फेरि लाइक प्रिन्सेस हेयर ब्यान्ड बनाउन गइरहेको छौँ। अनि धेरैले चाहिँ सोध्नु भएको थियो कसरी बनाउने भन्ने कुरा। अनि फर्स्टमा चाहिँ हामी आज यो डोरी रेडी गर्छौँ। अनि यसको लागि चाहिँ तपाईँहरूलाई चाहिन्छ फर्स्टमा क्रुस। क्रुस चाहिँ यो 2.75 को लिएको छु मैले चाहिँ। अनि तपाईँले चाहिँ कि अब धागो अब नर्मल लिनु होला, यो चाहिँ नर्मल खालको धागो हो। अनि तपाईँलाई चाहिँ जुन कलर मनपर्छ हजुरले व्हाइट बनाउँदा पनि हुन्छ, अनि ब्ल्याक बनाउँदा पनि भयो, अनि ग्रिन बनाउँदा पनि भयो। स्पेसल्ली चाहिँ ग्रिन चाहिँ सबैलाई सुट गर्ने भएको कारणले गर्दाखेरि म चाहिँ यहाँ ग्रिन लिएको छु। अनि हामीलाई एक्स्ट्राको लागि चाहिँ चाहिन्छ अब यो कैँची होइन, धागो काट्नु परेमा। र अनि यसमा जोड्ने मटेरियल्सहरू बनाउनको लागि चाहिँ यही धागैबाट बनाएको सामानहरू जस्तो यो रोजहरू भयो। अनि मैले चाहिँ अहिले अलि एक्स्ट्रा हाल्न खोजिरहेको छु होइन। यो चाहिँ सानो बटरफ्लाई जस्तो अब होइन त्यो आकारमा दिएको धागो, अनि योहरू, अनि त्यसपछि यो फ्लावरहरू जोड्छु। अनि फर्स्टमा चाहिँ हामी अब यो बनाउन गइरहेको छौँ है। अनि सो यसको लागि चाहिँ म तपाईँहरूलाई सुरुबाट फर्स्ट स्टेपदेखि देखाउने छु। अनि हामीले चाहिँ पहिला यो धागो लिन्छौँ। धागोलाई चाहिँ हजुरले अब सुरुबाट तपाईँको बेस बसेको छैन भने चाहिँ बेस बसाउन पनि सक्नुहुन्छ। मैले चाहिँ यो रिङ युज गरिरहेको छु होइन, सजिलोको लागि। सो तपाईँहरूले यत्तिकै नर्मली हातमा बेर्दा पनि हुन्छ। तपाईँले सुरुमा धागोको घर बनाउँदाखेरि या चेन बनाउँदाखेरि चाहिँ यसरी लिनु होला। यसलाई यसरी गाँठो पारिदिनु, यत्तिको लिनु। अनि तपाईँले एकचोटि यसरी तान्नुभयो भने चाहिँ फेरि यसरी दुईचोटि तान्दाखेरि अनि यो चाहिँ एउटा घर बन्छ, एउटा चेन बन्छ है। अनि तपाईँले यसको लागि चाहिँ यो मैले फर्स्टमा चाहिँ यो 15 चेन लिएको छु। पहिला चाहिँ तपाईँले 15 चेन बनाउनु होला। यो 1 भइसकेको छ, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा भयो। यो चाहिँ फर्स्ट चाहिँ यो हो होइन, जो तपाईँको यो वाला छ यो। अब चाहिँ हामीले यस्तो खालको अब यसलाई के भन्छ, पातको आकार भनौँ कि यो बो आकारको बनाउनु पर्छ होइन। बो आकार बनाउनको लागि चाहिँ तपाईँले एक स्टेप चेन लिनुहोस्। अनि क्रुसको चाहिँ तपाईँको यो छोडेर यो फर्स्टमा तपाईँले राखेर सरी अनि डबल चेन लिएर यसलाई पहिला यो डबल चेनमा राखेर अनि दुईचोटि चेन चाहिँ यसरी गराउनु भयो भने चाहिँ फर्स्ट स्टेप बन्छ यो चाहिँ। अब चाहिँ तपाईँले यो दुई चेन लाउनु भयो। अब चाहिँ तपाईँले एक राउन्ड मात्रै लाउनु होला। एकचोटि धागो लिएर डबल चेनमा यहाँ राखिसकेपछि यस्तो खालको भयो, 2 अनि 3, 3 या 4मा गराउनु भयो भने चाहिँ तपाईँलाई ठिक्क हुन्छ। अनि जस्तो तल झुन्डाउँदाखेरि चाहिँ कपालको तल मुनि झुन्डाउँदाखेरि चाहिँ सानो बनाउँदा हुन्छ, माथि तपाईँले जस्तो तपाईँको यो डिजाइनहरू राख्दाखेरि चाहिँ यो अलि ठुलो देख्नको लागि चाहिँ अलिक ठुलो बनाउनुपर्छ। हालको लागि चाहिँ हामीले 3 स्टेपसम्म चाहिँ गर्छौँ होइन। अनि यो खालको देखाउनको लागि चाहिँ तपाईँले अब यसलाई चाहिँ तपाईँले यसरी यहाँ तलबाट यसरी क्रुसलाई छिराएर अनि यो धागोलाई लिनुहोला। अनि त्यसपछि यो स्टेप भयो भने तपाईँको भयो एउटा चेन है। अनि यसमा चाहिँ हजुरको कस्तो हुनुपर्छ भनेपछि एउटा यता फर्केको, एउटा यता फर्केको, एउटा यता फर्केको, एउटा यता फर्केको बनाउनुपर्छ, जस्तो दायाँ र बायाँ फर्किएको। अनि त्यसको लागि पनि म तपाईँलाई सिकाउँछु। अब हामीले बनाउँछौँ 10 चेन होइन। अब मैले अघि चाहिँ 15 बनाएको थिएँ, अब चाहिँ हामी 10 चेन बनाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10, 10 चेन भइसकेको छ। अघि जस्तै गरेर अब तपाईँले रिपिट गर्न सक्नुहुन्छ। एक चेन टेकेर पहिला यसमा फर्स्ट चेनमा राखेर अनि तपाईँले पहिला चाहिँ 2 चेनबाट अनि फेरि 1 चेनबाट दुईचोटि लिनुहोला। अनि फेरि एक राउन्ड लगेर सिधै तपाईँले यसरी सिधा गराउनु होला। अनि 3 चेनमा चाहिँ हाम्रो यो बो रेडी हुन्छ। यसो गराउनु भयो भने चाहिँ अब यतापट्टि फर्किसकेको छ यो होइन। अब यता फर्काउन लागि चाहिँ यसलाई यसरी स्लिप गरिदिनु माथितिर। अनि त्यसपछि हजुरले चाहिँ तलबाट लिएर अघि जस्तै यसरी फिनिस गर्नुभयो भने चाहिँ यो कम्प्लिट हुन्छ। जस्तो एउटा तल फर्क्यो, एउटा माथि फर्क्यो, यस्तो खालको बनाउनु पर्छ। अब चाहिँ हामी स्टेप बाई स्टेप सबै यही तरिकाले गराउँछौँ। तपाईँलाई म फेरि एकचोटि सिकाउँछु। 1 2 3 4 5 6 7 8 9 10 चेन लियौँ। एक चेन हजुरले डबल चेनसम्म गराउनुहुन्छ हैन, डबल दुईचोटि लिनुहुन्छ, एकचोटि दुईचोटि, अनि बाँकी दुईचोटि चाहिँ तपाईँले सिधै लिनुहुन्छ डबल चेन लगाएर। 1 2, यो पनि कम्प्लिट भयो। अब चाहिँ हामीले अघि माथितिर फर्केको गराएको थियो भने अब यसलाई सिधा तलतिर फर्की गराउनुपर्छ। यसरी यहाँ तल राखेर यसरी गर्नुभयो भने चाहिँ हजुर कम्प्लिट हुन्छ। अब म लास्ट एकचोटि देखाउँछु हजुरलाई फेरि। 1 2 3 4 5 6 7 8 9 10। अघि जस्तै फेरि हामी रिपिट गर्नुहोला, याद गर्नुहोला। एक चेनमा दुईचोटि, एकचोटि, दुईचोटि। अब चाहिँ सिधै डबल चेनबाट सिधा एक चेन लिन्छौँ हामी। 1 2। अब यसलाई फेरि हामी अर्कोतिर साइडतिर फर्काउनको लागि चाहिँ यसलाई हामी कस्तो गर्छौँ, यता फर्काएर अनि यसरी लिन्छौँ। त्यसपछि फेरि तपाईँले 10-10 चेन गराउँदै सो हामीले चाहिँ यो चेनमा बुट्टा चाहिँ भरिसकेको छौँ। अब चाहिँ हामी यो फ्लावर बनाउन गइरहेको छौँ है। अनि यसको लागि चाहिँ म लिन्छु यो ब्ल्याक र अनि त्यसपछि हजुरको यसमा चाहिँ मैले येल्लोको ठाउँमा चाहिँ मैले लाइट पिङ्क लिएको छु। फर्स्टमा चाहिँ तपाईँले यो ब्ल्याक धागो लिएर यो तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। यसको लागि अघि जस्तै गरेर धागो यसरी गाँठो बनाउनु होला। अब चाहिँ सुरुमै नकस्नु होला, हेर्दै जानु होला। मैले यसलाई एक स्टेप लिएर हजुरले यसरी लिन सक्नुहुन्छ। मैले चाहिँ यता काउन्ट गरेको छैन कति लिएँ, तर मैले चाहिँ अब अन्दाजै लगाइदिएँ। यही अनुसारले अब हल्का यसलाई तान्नुभयो भने जुन यो तपाईँको यो धागो छ यसरी तान्नुभयो भने चाहिँ यो यसलाई तपाईँले जम्मा गर्न सक्नुहुन्छ। तर एक स्टेप अझै पनि लिन पर्दो रहेछ, सरी। अब चाहिँ म यो जोडिदिन्छु, यो र यो प्याटर्नको लागि जोड्नको लागि चाहिँ हजुरहरूले क्रुसले एक धागो लेखिसकेपछि डाइरेक्ट यसरी तान्नुभयो भने त यो जोडिन्छ, जस्तो यो बन्नको लागि। अब यसमा हामी अर्को धागो थप्नुपर्ने हुन्छ यो फ्लावरको यो बुट्टा बनाउनको लागि चाहिँ। अनि सो म यसमा चाहिँ यो कलरको धागो लिएर यसमा गाँठो परेको रहेछ, म यसलाई काटिदिन्छु। हेर्न सक्नुहुन्छ, यसरी धागो लिनु होला। अनि यसलाई चाहिँ एकछिन छोप्नुपर्छ है। अघि जस्तै गरेर एक एक स्टेप लिँदै हजुरले यसलाई एकमा दुई अनि यसमा दुई गर्नु होला। 1 2। अनि अब चाहिँ यसको लागि 1 2 3 स्टेप लिएर लास्ट कोर्समा गरेर तपाईँले यसलाई फिनिस गर्न सक्नुहुन्छ। जोड्यो भने चाहिँ यस्तो खालको एउटा पत्ता बन्छ यो टाइपको। अनि अब यसको लागि चाहिँ हामी यसबाट अर्को घरमा एउटा क्रुस राख्छौँ अनि धागो तान्छौँ अनि यसरी लेखिसकेपछि फेरि अर्को पत्ता बनाउन लाग्छौँ। अब चाहिँ यो फिनिस भयो। यता चाहिँ मैले धागो काटेको छैन, यो ब्ल्याकलाई पनि म काटिदिन्छु।
तानिसकेर तपाईँहरूले चाहिँ यो अन्तिम हुन्छ। अनि यसलाई चाहिँ हजुरहरूले यताबाट लिएर तान्न सक्नुहुन्छ। ओके, यो चाहिँ हाम्रो अब रेडी हुन्छ। यसको लागि चाहिँ तपाईँहरूले थोरै थोरै धागो छोड्नु होला, किनभने यो चाहिँ बाँध्नुपर्छ चेनमा। अनि अब पछाडि चाहिँ यस्तो खालको आउँछ है, त्यो कारणले गर्दाखेरि अब यो तपाईँको जुन छ यो धुलो नहोस् भन्नको लागि चाहिँ मजाले तानेर हजुरले टाइट गर्न सक्नुहुन्छ। अनि यसरी यसलाई बाँधिदिनु। यो चाहिँ रेडी भयो, लाइक योसँग जस्तै। अनि यसको लागि चाहिँ तपाईँले अब दुईवटाले बाँध्दा हुन्छ। यसलाई पनि अब यसको फिनिसिङको लागि यसको डिजाइन चाहिँ नफुस्कियोस् भन्नको लागि यसलाई बाँधिदिनु। अनि यसलाई चाहिँ कट गरिदिनु बाँकी रहेको धागोको टुप्पाहरूलाई। अब चाहिँ यसले चाहिँ हामीले बाँध्नेछौँ। यो चाहिँ रेडी भयो। अब चाहिँ म तपाईँलाई बो बनाउन सिकाउँछु। यस्तो खालको सानो सानो बो, यो पनि सजिलै छ, राम्रोसँग हेर्नु होला। बोको लागि चाहिँ मैले यो धागो लिएको छु है, लाइट पिङ्क नै। अनि फर्स्टमा अब त्यसै गरी नै मैले गाँठो बनाउँछु। यसलाई पनि त्यसै गरी चाहिँ हजुरले हेरिराख्नु होला। म चाहिँ क्रसबाट बनाउन गइरहेको छु। सो फर्स्टमा 1 2 3 4 5 यत्तिकै राख्नु होला। यसलाई पनि अलि चाहिँ नतान्नु होला हजुरहरूले। अनि 1 2 लिनु होला अनि यसलाई त फर्काइदिनु। अब चाहिँ तपाईँले डबल चेन लिनु होला। अघि हामी डबललाई सिङ्गल बनायो भने अहिले चाहिँ डबलको डबल गराउँछौँ। 2 1 2। मैले चाहिँ यस्तो यो क्रसेटलाई चाहिँ एकदम कसेको छैन, हल्का लिएको छु, किनभने यो हामीले बो बनाउने हो। अनि यसलाई यत्तिको गराएर हजुरले सो यो चाहिँ एक साइड भयो। अब हामी अर्को साइड बनाउँछौँ। दुई साइड बनाउनको लागि चाहिँ मैले यो धागोलाई थोरै तानेँ अनि त्यसपछि मैले अर्को एक कलरकै धागो लिएँ। अलिकति मिस्टेक भयो यो चाहिँ तान्नलाई। एक लिएर 1 2 3 4 5। अब चाहिँ 5चोटि लिएँ मैले। अब यसको लागि 1 2 लिएर अब चाहिँ म डबल क्रोसेटमा बाँध्छु। डबल लिँदै डबल चोटि चाहिँ यसलाई धागो तान्नु होला। ओके, यो चाहिँ ल देख्न सक्नुहुन्छ हजुरहरूले, बो चाहिँ रेडी भएको छ। अनि अघिको जुन हामीले स्टार्टमा यो गरेको धागोलाई चाहिँ तपाईँले यसरी तान्नुभयो भने यो चाहिँ टाइट हुन्छ। यसरी तान्न मिल्छ यसलाई चाहिँ। अब हजुरले यसलाई चाहिँ धागोबाट यसरी थोरै राउन्ड राउन्ड लगाएर यसरी गर्न सक्नुहुन्छ। या तपाईँले यसले पुगेन भने एक्स्ट्रा यो धागोले नै हजुरले राउन्ड लगाउन सक्नुहुन्छ। अनि यो बाँध्ने पनि छोड्नुपर्छ यस्तै दुईवटा। सो मैले चाहिँ यसरी लेखेको छु। यो भयो हाम्रो मिनी बो। अनि चाहिँ कपालमै अटाउनको लागि हो। यता धागो धेरै उस गरेको छ भने यो धागो एक्स्ट्रा फाल्दा पनि हुन्छ। मैले चाहिँ यसलाई फालिनँ, यो चाहिँ राम्रै देखिन्छ जहाँसम्म लाग्छ। अनि यो थोरै काटिदिएँ यो साइडको। यो धागो राम्रोसँग कसिएको छैन भने म यसलाई फेरि बाँधेर अनि एक्स्ट्रा चाहिँ मैले एक्स्ट्रा धागोको यो जुन छ यो चाहिँ मैले काटिदिन्छु। गयो, अब मैले यसलाई पनि काटिदिन्छु। ओके, हाम्रो चाहिँ मिनी बो रेडी भयो। हामीसँग अब बो चाहिँ 3वटा भयो। अनि अब चाहिँ हामी यो सबै जोड्नतिर लाग्छौँ लहराहरूमा। सो अब जोड्दाखेरि चाहिँ अब हजुरहरूले यसरी अब बाँध्दा पनि हुन्छ, क्रुसले गर्दा पनि हुन्छ, बाँध्दा पनि हुन्छ। किनभने यसरी बाँध्नुभयो भने चाहिँ यसलाई फेरि रियुज गर्न चाहिँ मिल्छ। इफ हजुरलाई अब यो बनाउन झ्याउ लागिरह्यो भने चाहिँ तपाईँले यसको ठाउँमा अरू मटेरियल्सहरू बनाएर अरू आइटम्सहरू बनाएर चाहिँ यसमा जोड्न सक्नुहुन्छ। अनि एकचोटि लगाइसकेपछि तपाईँले फेरि रियुज गर्न चाहिँ मिल्छ। सो कारणले गर्दा मैले चाहिँ यसलाई सिल्दिनँ, म सिधै चाहिँ यो जोडनबाट चाहिँ बाँधिदिन्छु यो धागोहरूबाट। अनि बाँधिसकेपछि चाहिँ मलाई इफ यो खालको मन परेन भने मैले अर्को डिजाइन राखेर फेरि म यही बोमै यही लहरामै हजुरको म अर्को डिजाइन चाहिँ प्लस गरेर थप्न सक्छु। सो अब चाहिँ म यसलाई जोड्न गइरहेको छु। अब यसको लागि चाहिँ तपाईँहरूले यसरी तपाईँले पहिला बराबरी लिनुहोला। बराबरी लेखिसकेपछि चाहिँ तपाईँको यो अगाडि चाहिँ हाम्रो हेडको साइडमा हुन्छ होइन, सो टाउको साइडमा आउने भएको भएर तपाईँ अलिक ठुलो खालको फ्लावर लिन सक्नुहुन्छ। यो खालको तपाईँले जोड्दाखेरि चाहिँ यो यसलाई चाहिँ यो पातलाई चाहिँ हजुरले पात या बो होइन, यसलाई चाहिँ सेन्टर गरेर जोडिदिनु होला। बाँध्दाखेरि कसेर बाँध्नुभयो भने कसेर बाँध्नु, खुकुलो बाँध्न पनि यो दुई थरी चाहिँ छ होइन। हजुरले कसेर बाँध्नुभयो भने चाहिँ यो मजाले यस्तो खालको देखिन्छ अनि लाइक हुन्छ नि हजुरले यसैमै डिजाइन गरे जस्तो देखिन्छ, हल्का बाँध्नुभयो भने जोडे जस्तो देखिन्छ। सो तपाईँले कसरी बाँधिदिनु, एक मैले चाहिँ यहाँ 3चोटि बाँधिदिएँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अलरेडी यसैमै जोडेर बनाएको जस्तो भयो। अनि अब चाहिँ म यसमा यसको साइडमा अब कुन जोड्ने त, योसँग मिल्ने या योसँग म्याच हुने कलर हजुरले जोड्नु होला। अब यसमा चाहिँ लाइट पिङ्क र ब्ल्याक चाहिँ आइसकेको छ। सो देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ 5वटा चाहिँ फ्लावर्स जोडिसकेँ। अब चाहिँ मसँग 2वटा छ अनि यो बो छ। अनि म चाहिँ यो तपाईँलाई स्टेप बाई स्टेप जोडेर एकैचोटि देखाउँछु। सो फाइनली गाइज यो चाहिँ रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ फेरि हेयर ब्यान्ड। अब चाहिँ हजुरहरूले यसरी लगाएर आफ्नो फोटो भिडियो खिच्न सक्नुहुन्छ अनि आफूले आफूलाई चाहिँ प्रिन्सेसवाला फिल पनि गर्न सक्नुहुन्छ। सो यो चाहिँ कम्प्लिट भइसकेको छ। तपाईँहरूलाई पनि यसरी सिक्नु मन छ भने आफै घरमा बसेर सिक्न सक्नुहुन्छ। तर यसमा चाहिँ के छ भने हेर्दाखेरि एकदम सजिलो छ होइन, तर मेहनत चाहिँ धेरै गर्नुपर्छ, स्टेप बाई स्टेप गर्नुपर्छ। चेन बनाऊ, अनि त्यसपछि बो बनाऊ, फ्लावर बनाऊ, फेरि गाँस, अलिकति झन्झट चाहिँ छ कि, तर झन्झट चाहिँ मान्नु भएन हजुरहरूले। सो अब चाहिँ म यति नै गर्छु है। अनि अब चाहिँ हामी अर्को भिडियोमा आउनेछौँ। म तपाईँलाई अर्को भिडियोमा फेरि नयाँ कुराहरू चाहिँ सिकाउनेछु। त्यतिन्जेलको लागि चाहिँ भिडियो हेरेर माया गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, अनि क्यामेराको लागि चाहिँ मेरो प्यारी नानु बिमलालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ एकदम सपोर्ट गरिराख्नु भएको छ, यो सबै उहाँले नै आफै खिच्नु भएको हो। अनि अब चाहिँ म यो लगाएको हजुरलाई अन्तिम भिडियो पनि म राखिदिनेछु। अनि अहिले चाहिँ म छुट्टिन्छु। नमस्ते।